हाँसिदिउँ न पहिला हामी। लु है साथी हो, हामी दुईजनालाई चिन्नुभयो होला, जो पनि हाम्रो वाइटी फ्यामिलीमा हुनुहुन्छ।
না, কেন দিন ছিল, এলা কই? না, এলা খাবাও জানে না লোক, এলা করিবাও জানে না।
বোয়ালি মাছ মাখা মাখা করেন জানে।
भाका बनिँदैछ है साथी हो।
মোর বউটা তো আরো পেলকা শাকও বেরোবো পারে না।
হ্যাঁ, পেলকা শাক তো
পেলকা ভালো। ছেঁকা শাক।
आजकल त साँच्ची नै उसले सही भन्यो, आजकल बोवाली माछा त फ्राई गर्नु थाल्दैछ मान्छेहरूले। खानै त अब चेन्ज भयो, स्वाद चेन्ज भयो, सबलाई चाहियो। यो चाहिँ साथी हो भाका है, यो बनिँदैछ। हाम्रो यहाँको टेक्नोलोजी हो यो चाहिँ, मिठो हुन्छ खानुमा चाहिँ। म चाहिँ खाँदैछु पनि। चामलको बनेको हुन्छ, गुँडहरू हालेको हुन्छ। अनिल दा पनि छ मसँग हो। आज भाका खाँदै खाँदै आजको ब्लग चाहिँ सुरु साथी अब चाहिँ है। अनि जो पनि नयाँ हुनुहुन्छ, फर्स्ट अब मलाई हेर्नु हुँदैछ भने welcome to Chamling Nature Lover Vlog। মাসি ভালো আছেন?
হ্যাঁ, ভালো।
হ্যালো। হ্যালো বলো। ভালো বলে দেন।
ভালো।
আচ্ছা। हेलो भन्नु नसकेर अब भालो भए पनि भन्दैछ नि बिचराले। लु साथी, आज चाहिँ मर्निङ वकदेखि नै यो स्पेसल भाका खाने आएको थिएँ, भाका बनाएको देखाउनु आएको थिएँ, तर त्यो सबै लाइभ गरेँ, हल्का चाहिँ गरिरहेको छु। अनि अब चाहिँ यो सुरु ब्लग। ए, यो चाहिँ हो के अरे, चाउचाउ। चाउचाउ। ए, यहाँ हेर त, यसको जिब्रो निलो हुन्छ अरे। ए, देखा, ऐ साला, के राम्रो फर हो यसको त। अरे बाबा, तँ जिब्रो देखाउँछस्? अरे, के बाने? ए, हो त रहेछ, निलो निलो रहेछ जिब्रो है नि, यस्तो गर्दा निलो निलो रहेछ। कलकत्ताबाट किनेको? कति पर्यो? 35मा है। यसको जिब्रो चाहिँ निलो रहेछ हौ, हुनु चाहिँ। के राम्रो देखेको हेर। चाउचाउ त यो पो त। ऐ साला। केटा हो? केटी हो? काम गर्नेहरूलाई लाँदैछ मालिकले, अब देखाउँदैछ। यहाँ आज तिमीहरूको काम छ हेनतेन भनेर। बैदार लिएर छु, ऊ पर रहेछ बैदार चाहिँ। ए, पछिबाट अरू पनि आउँदैछ बगानको काममा है, रमाइलो हुन्छ होला उहाँहरूलाई पनि, तर टाइममा बोनसहरू नदिँदा चाहिँ साह्रो पर्छ होला। हेलो साथी, आज चाहिँ नेक्स्ट डे है। नेक्स्ट डे पनि त्यहाँनिर भाका साका खाइकन आएको। नेक्स्ट डे सन्डे हो आज चाहिँ। सन्डेको दिन चाहिँ हाम्रो फिटनेस ग्रुपहरू काम के भने वकमा आउँदैन, तर आज थुप्रै आएको छ रहेछ। अघि भेटिकन म अलिक ढिलो भएको थियो र म चाहिँ त्यहाँनिर त्यो पोइन्टसम्म गएर म जहाँसम्म जानुपर्ने त्यहाँसम्म गएर फर्किँदैछु। अनि आजकल चाहिँ भिडियो कम्ती नै हाल्दैछु है। आजकल कम्ती कम्ती नै बनाउँदैछु म। किनभने कन्टेन्ट नपाएर होइन, कन्टेन्ट चाहिँ अब स्वयं म एउटै कन्टेन्ट भइहालेँ। मेरो च्यानल छ भने मै नै हो कन्टेन्ट। यतिकै पनि क्यामेरा उठाएपछि त एउटा ब्लग बनिहाल्छ। तर पनि आजकल कम्ती नै गर्दैछु। पहिला जस्तो जोस जुनुन चाहिँ आजकल अलिक कम्ती भएको छ साथी हो। लु, आगे जाँदैछु, आगे देखाउँछु ल। बाबा। यहाँ फुलकोपीहरू। আদা লাগবে, আদা। দাদা, আদা কত করে? लोकल साग। बेथु। भर्खर यहाँ चाहिँ आउँदैछ मार्केट अब। यो चाहिँ डेली मार्केट हो साथी हो। फर्सी हेर्नुहोस् न। यो सबै होलसेलमा चाहिँ यस्तो प्रकारले झोला झोलै किन्नुपर्छ तपाईँहरूले, पुरा सस्तो पर्छ।
म चाहिँ इस्कुस खोज्दैछु, इस्कुस चाहिँ यहाँ रहेछ। দাদা, কোয়াশের কি দাম আছে এখন? इस्कुस आएछ। यो इस्कुस चाहिँ हाम्रो माथिको होइन, यहीँको प्लेन्सको इस्कुस। এটা কি? লিপিস? লিটুস। না, আমি তো জানি না, আমি খাই না কোনোদিন, দেখে তো। বাবা, पाताकोपी মতন দেখতে না? 5 रुपियाँ गोटा, तर एउटा चाहिँ फाउ उसको तर्फबाट। म हमेसा निम्बु चाहिँ किन्छु यहीँबाट। पान पत्ताहरू यसरी बिक्री हुन्छ है। त्यो यहाँनिर मार्केट गर्नु आएको थिएँ, डेली हाट हो सन्डेको। अहिले भर्खर बजार बस्दै रहेछ। अनि मैले चाहिँ लिएँ आफ्नो सामानहरू के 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 चाहिन्थ्यो। वाइफले चाहिँ आज चाहिँ मोमो खाउँ भन्दै थियो, अन्त इस्कुस प्याजहरू लिनु आएको थिएँ। मासु पनि लिनु जानुपर्छ उताबाट, किमाहरू हो। अनि यो चाहिँ राङ्गीडाँगामा हो, म डेली आउँछु यहीँनिर डेलीको हाट गर्नु चाहिँ। यहाँ फ्रेस फ्रेस पाउँछ, डेली किन्दै लग्यो खायो, त्यो खालको सिस्टम पनि छ नि त। आलु प्याज मात्रै एकैचोटि किन्ने हो, बाँकी त त्यही हो, किनिसकेको छु। अब फेरि फर्किने, मैले झोला यहाँ राखिरहेको छु त, उसकोमा छ मेरो झोला चाहिँ। त्यहीँ सामानहरू पनि किनिरहेको छु, त्यो लिएर जाने हो। गिनी पिगको लागि यो पनि लाँदैछु। यहीँ सामानहरू चाहिँ यति भइसक्यो सौदापात। अदुवा चाहिँ लिएँ साथी, 20 रुपियाँ पाउ भन्दै थियो, 1 केजी चाहिँ 60 रुपियाँ अरे त। अन्त अदुवा पनि लिएँ। लास्टमा बैगुन चाहिँ लानु पऱ्यो साथी, भर्ता खाने लायकको रहेछ त। बैगुन खाँदा चाहिँ चेक गर्नुपर्ने किरा लागेको कि छैन, त्यही त हो। 1 किलो लगेर आज त अब मोमोसोमो हुन्छ होला, भोलितिर चाहिँ भर्ता खाने हो। 1 केजी हुन्छ, 1 केजी। ভাই, এটা দাও তো, 1 কেজি দাও। ভাই, নাও, 1 কেজি দাও তো।
অ্যাক্সিডেন্ট হয়ে আমার অজ্ঞান হয়েছিল, তারপরে আমি
একটু কম হলো না? लु, यो पनि भयो। लु साथी, एक झोला सामान भइगयो। अब चाहिँ बाइकमा हालेर जाने हो घरतिर। यहाँ चाहिँ फ्रेस सामान एकदमै गाउँबाट आउँछ, यहीँ बेच्छ हो। यहाँ हाल्नु पऱ्यो यसरी। साथी, यो बजार चाहिँ यस्तो हो कि गाउँबाट मान्छेहरूले आफ्नो आफूले जसले उत्पाद गरेको छ त्यसले नै लिइकन आएर यहाँ बेच्छ, त्यही कारण सस्तो हुन्छ। अनि दोकानदारहरूले यहीँदेखि किनेर लगेर अरू जग्गा बेच्छ पनि है। अब चाहिँ घर जान्छु, सौदा चाहिँ भइसकेछ। हाँसिदिउँ न पहिला हामी। लु है साथी हो, हामी दुईजनालाई चिन्नुभयो होला, जो पनि हाम्रो वाइटी फ्यामिलीमा हुनुहुन्छ। आज बिडु हाम्रो घर आउनुभएको रहेछ, उहाँको सानो काम लिएर। तर मजा आयो, हामी दुईजना यत्रो साल बादमा भेट्यौँ है।
पक्का।
यत्रो साल बादमा भेट्यौँ। यो चाहिँ अहिले खिचिरहेको छु, भोलि पर्सि चाहिँ ब्लगमा जोड्छु म। नेक्स्ट ब्लगमा चाहिँ पक्का जोड्छु।
र सबैलाई नमस्ते। र आज चाहिँ म हाम्रो चामलिङ नेचर बिडुकोमा छु है। यसरी धेरैजनासँग भेटिँदैछ है, एकजना दुईजना गर्दा धेरैसँग भेटिँदैछ। र अरू साथीहरूसँग पनि अब यसरी नै भेट्ने मौका पाउँछ होला है। र आज मेरो काममा आएको थिएँ आउनु चाहिँ, तर उहाँलाई हिजै फोन गरेकोले गर्दाखेरि उहाँले कतिवटा कामको लागि यहाँ बन्दोबस्त पनि गरिदिनु भयो। उहाँकै तर्फबाट मैले मेरो काम पनि भयो यहाँ है। र त्यो सँगसँगै बिचराले अब यहाँनिर हामीलाई लन्च पनि गरिदिनु भएको छ क्या।
त्यो त भइहाल्छ नि त्यो।
हाम्रो एउटा त्यो युट्युबमा चाहिँ अब हामी चाहिँ अब खालि युट्युबमा देखेको साथी मात्रै हो होइन, अब यसरी पहिल्यैदेखिको साथी त होइन, तरै पनि युट्युबमै देखेर बनिएको साथी भए पनि अब अहिले चाहिँ हामी लाग्छ कि धेरै वर्षदेखि नै हामी क्या साथी भएर बसेको जस्तो लाग्छ, फ्यामिली है। अन्त एकदमै खुसी लाग्यो। आज मैले धेरै कोसिस चाहिँ गरिरहेको थिएँ, किनभने उहाँले मलाई धेरैपल्ट बोलाउनु पनि भएको थियो है, तर म आउनु सकेको थिएन। र आज चाहिँ मौका मिल्यो उहाँकै घरमा आउने र भेटेको छु। र यसरी नै अरूलाई पनि भेट्छु होला भन्ने चाहिँ आशा राखेको छु।
अनि आउँदो दिनमा चाहिँ भेटिबस्छु होला।
अब चाहिँ भेटिबस्छ हामी।
लु है।
अब चाहिँ हाम्रो भ्लगमा चाहिँ प्रायः हामी दुईजनाको आउँछ होला।
आउँछ है फेरि। मर्निङ वाकमा पनि बिडुलाई लिइकन जान्छु फेरि हो।
जाने, जाने। त्यहाँ चाहिँ जानै पर्नेछ।
ल त है। हुन्छ। लु साथी हो, देख्नुभयो होला हाम्रो वाइटी फ्यामिलीको चाहिँ बिडु, यानि कि बिके बिडु, बिके हाम्रो कालिम्पोङ ब्लग हो उहाँको नाम। उहाँसँग धेरै दिनदेखि हाम्रो मित्रता थियो, जबदेखि हाम्रो च्यानलहरू मोनेटाइज भएको थिएन त्यो टाइममा हाम्रो वाइटी फ्यामिलीलाई थाहै छ।
भेट्ने चाहिँ इच्छा थियो, तर भेट्ने इच्छा पुरा नभई थियो, तर यसपालि चाहिँ भेट भयो। उहाँको कामले गर्दा यहीँ आउनुभएको रहेछ, राम्रोसँग भेटघाट भयो, राम्रो लाग्यो है। अनि यसरी नै हामीहरू एउटा नदेखे पनि एकअर्कासँग साथी राम्रो भइबस्छ ड्यु टु युट्युबले गर्दाखेरि हो, एकअर्काको साथ सपोर्टले गर्दाखेरि। मजा आयो उहाँसँग भेटेर, उहाँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो सम्झेर है। अनि यही हो क्या त एउटा मतलब वाइटीको बोन्ड भन्ने, एउटा के भने मित्रता भन्ने, यताउता पढ्दा ओर्दा आपसमा भेट हुँदा बातचित हुँदाखेरि चाहिँ राम्रो लाग्छ नि त, एउटा फ्यामिली जस्तो हुन्छ हामीहरू है। यही त आजको सानो भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट्स गर्नु होला। अनि बिके बिरुलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भएकोमा। मजा आयो बिरुसँग भेटेर चाहिँ। अब त्यस्तो एउटा उयो पनि थिएन के हो त, के भने एउटा झिझक पनि थिएन के हो त। अब किनभने हामीहरू पहिल्यैदेखि बोलिरहेको उयो गरिरहेकोले गर्दाखेरि चाहिँ एउटा त्यो मित्रताको घनिष्ठ साथी भेटेको नभेटेको र पनि अब के हो त एउटा घनिष्ठ साथी जतिकै थियो, एक अर्कासँग फर्मालिटी थिएन। त्यो चाहिँ एकदम राम्रो हो नि त हाम्रो एउटा सम्बन्धको लागि। देखिरहेको तर नभेटेको हो, देखेको चाहिँ कहाँनिर भन्दा युट्युबमा, त्यही हो है। लु आजको भ्लग यहीँ सिद्धाउँदैछु। हजुरहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई मायाको साथमा। जय हिन्द, जय गोर्खा, जय भारत।